भन्नुपर्दाखेरि वास्तवमा गीत सङ्गीत गर्ने क्रममा समीर आचार्य भाइ जो एकदमै बहुप्रतिभावान गायक हुनुहुन्छ, सानो भए पनि एकदमै उहाँको गायन प्रतिभालाई देखेरै हामीले एउटा नयाँ केही गरौँ भन्ने हिसाबले, नयाँ गीत गरौँ अलि नौलो प्रकारको भन्ने हिसाबले के गर्ने भन्दाखेरि अब एउटा सानो सानो मान्छे जो एकदमै आफूभन्दा अलि उमेर फरक, गीतको बोलै हामीले उमेर अन्तर राखेका छौँ, अलि उमेर अन्तर भएको एकजना युवतीलाई मन पराउँछ गीतको कन्सेप्ट हामीले त्यसरी बनायौँ। कस्तो अनि कसरी गर्ने भन्दाखेरि सानो भाइले ठुलो मान्छेलाई मन पराउँदा उसले आफ्नो अभिव्यक्ति पोख्न नसक्दा बरु यसलाई चाहिँ शब्दमा उतारौँ भन्ने हिसाबले यो गीत तयार बनाइयो। र हाम्रो सबिनज्यू सङ्गीतकार एकदमै राम्रो सङ्गीत गर्नुहुन्छ, एरेन्ज पनि उहाँकै रहेको छ र यसमा उहाँले राम्रो काम गर्नुभएको छ, एउटा राम्रो गीत बनेको छ। हाम्रो युवराज वाइबाजीले पनि एकदम राम्रो भिडियो प्रस्तुत गर्नुभएको छ, त्यसमा पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। साथै यसमा विशेष गरी मैले भन्नुपर्दा गीत तपाईँहरूले हेरिसक्नु भएको छ, अब सुनेर यसलाई हेरेर प्रतिक्रिया दिनुहोला। सानो बाबु हो, अहिले हामीले राम्रो सपोर्ट गऱ्यौँ भने भोलिको दिनमा ऊ राम्रो एउटा सक्षम गायक बन्न सक्छ। अझ विशेष मैले भन्नुपर्दा धन्यवाद दिनुपर्दाखेरि समीर आचार्यको बुवा जो अहिले मेरो सामुन्ने हुनुहुन्छ, उहाँको छोराप्रतिको लगानी, छोराको इन्ट्रेस्ट हो, यो सपोर्ट देखेर मलाई एकदमै गर्व लाग्यो। यो बाबुको लागि यो गीत मैले तयार पार्न पाएँ, त्यसमा म आफूलाई गौरवान्वित ठानेको छु।
मेरो एकदम फ्यान रहेछ, मेरो गीतहरू सुने रहेछ होइन। अनि मलाई सुरुमा फेसबुकमा मलाई एसएमएस गर्नुभयो उहाँले, उहाँको बुवाले पनि एसएमएस गर्नुभयो, मम्मीले गर्नुभयो। अनि मेरो गीत गाएर उहाँहरूले पठाउनु भएको थियो, मेरो मभन्दा पनि धेरै राम्रो किन रुन्छ मन। अनि त्यसपछि उहाँहरूले भेट्ने मन गर्नुभयो। अनि बिस्तारै उहाँहरूलाई रेकर्डिङ गर्ने प्लान गर्नुभएछ। त्यसपछि मैसँग गर्ने प्लान चाहिँ गर्नुभएछ। अनि त्यसपछि हामीले चाहिँ अब म र कृष्णराज भण्डारीज्यू रचनाकार चाहिँ अब सँगै हुन्थ्यौँ प्रायः होइन दिनमा। अनि हामीले एउटा गीत बनाऊँ बाबुको लागि, समीरको लागि भन्ने भयो। अनि जस अब कस्तो टाइपको बनाउने चाहिँ अब भन्ने भयो हामीले होइन। अब कुरा जस अब प्लानिङ गर्दाखेरि अलिक एक्स्ट्रा दिउँ भन्ने कुरा हुँदा चाहिँ हामीले अब सानो बाबुले चाहिँ अब ठुलो केटी मन पराउँदा कस्तो हुन्छ यो टाइपको एकपल्ट हामीले मिडियामा फाल्यौँ न त्यस्तो खालको गीत भन्दाखेरि हाम्रो कृष्णराज भण्डारी सरले नै हुन्छ भन्नुभयो। त्यसै बिचमा हामीले गीत पनि तयारी गऱ्यौँ र धेरै मिहिनेत पनि गऱ्यौँ र यसमा हामीले डिरेक्सन गर्नुभएको छ युवराज वाइबा सरले। जस एकदम धेरै राम्रो भएको छ, एकदम खुसी पनि लागिरहेछ।
भाइ समीर आचार्य, यहाँ उपस्थित हुनुभएका मेरा साथीहरू, अग्रजहरू, त्यस्तै गरी केशव सापकोटा हुनुहुन्छ, हाम्रो मिडिया डबलीका प्रोपाइटर कृष्ण पहाडीजी, एकचोटि हात उठाउन कृष्णजी एकचोटि होइन। अब सधैँ यस्तो कार्यक्रमहरूमा मैले के भन्छु भने म धेरै भिडियोको बारेमा बोल्न चाहन्न, किनभने भिडियो हेर्ने चिज हो। मैले भन्नुभन्दा नि तपाईँहरूले बुझ्ने कुरा हो। काम गर्ने बेला अलिकति फरक शैलीको काम गर्ने मौका पाएँ, त्यो दिनुभयो उहाँहरूले।
हजुरहरूले हेरिदिनु होला, कस्तो लाग्छ प्रक्रिया दिनु होला, त्यही भन्न चाहन्छु।
भिडियो हामी सबैले हेऱ्यौँ। मैले पनि गीत अडियो चाहिँ छलक्क एकचोटि सुन्ने मौका पाएको थिएँ है। भिडियो चाहिँ अहिले मैले पनि यहाँहरूसँगै बसेर हेरेँ। सबैभन्दा सर्वप्रथम मलाई सबैभन्दा बढी बधाई चाहिँ म र दिन चाहन्छु हाम्रा साना बालगायक भाइ समीर आचार्य लगायत उहाँको मातापितालाई है। अहिलेको जमानामा आफ्नो छोराछोरीको मा भएको प्रतिभालाई कदर गर्दै उहाँले जुन चाहिँ यो एकदमै सराहनीय कार्य गर्नुभएछ, जुन आँट गर्नुभएछ, त्यसको लागि म व्यक्तिगतमा आफू पनि धेरै खुसी भएको छु है। किनभने म विद्यार्थी मसिना भाइ बहिनीहरूको प्रगति देख्दाखेरि ज्यादै खुसी हुने मान्छे र उहाँहरूलाई विशेष गरेर मातापितालाई धेरै धेरै बधाई दिन चाहन्छु। अब यो गीतमा विशेष गरेर मैले अरू केही होइन, सानो भाइको स्वर चाहिँ मैले सुन्छु भनेर मैले एकचोटि गीत सुनेँ होइन। भाइको मलाई सबैभन्दा राम्रो पक्ष लागेको मलाई उसको रेन्जहरू राम्रो छ, स्केलहरू राम्रो छ, रेन्जहरू उसको भोइसको रेन्जहरू पनि राम्रो छ, टेक्स्चर पनि उसको भोइसको राम्रो लाग्यो मलाई होइन। भविष्यमा भाइले धेरै गर्नु सक्छ, तर केही सल्लाह सुझाव पनि म दिन चाहन्छु है।
भाइलाई, सानो भाइलाई र उहाँको मातापितालाई पनि। र अब यो जुन चाहिँ सुरुवात यहाँले गरिसक्नु भएको छ, समीर भाइले राम्रो गाउनु भएको छ। हाम्रो रचनाकार भाइ र हाम्रो सङ्गीतकार भाइको प्रयास पनि धेरै राम्रो छ। उहाँहरूको प्रयासले यो सफल भएको छ।